छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। प्रस्तावित 25% लाभांश पारित गर्दै सभा हेटौँडामा गत साता सम्पन्न भएको हो। कम्पनीले 12.5% बोनस सेयर र यसमा लाग्ने कर प्रयोजनसहित 12.5% नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। 12.5% बोनस सेयर दिएसँगै कम्पनीको चुक्ता पुँजी 3 अर्ब 61 करोड 72 लाख रुपियाँ पुगेको छ। सभाले एक वा एकभन्दा बढी लघुवित्त वित्तीय संस्थाहरूलाई मर्जर प्राप्ति गर्न उपयुक्त देखिएमा सो सम्बन्धी आवश्यक सम्पूर्ण कार्य अगाडि बढाउन सञ्चालक समिति वा समितिले तोकेको व्यक्तिलाई अधिकार दिने प्रस्ताव पनि पारित गरेको छ। लघुवित्त क्षेत्रमा उत्कृष्ट काम गर्दै आएको यो लघुवित्तले यसको सफलतामा कर्मचारी र सदस्यहरूको योगदानलाई महत्त्वपूर्ण रूपमा लिएको छ। लघुवित्तले आफ्ना सदस्य र कर्मचारीहरूको सम्बन्ध मजबुत बनाउन विभिन्न समयमा सदस्यमुखी कार्य गर्दै आएको छिमेक लघुवित्त वित्तीय संस्थाका अध्यक्ष रामचन्द्र जोशीले बताउनुभयो।
मेन यसको सम्पत्ति भनेको सदस्य हो। त्यो सदस्यलाई राम्रो कसरी बनाउने भनेर हामी चाहिँ उनीहरूको गुनासो के छ, यी यावत कुराहरूमा हाम्रो प्रायोरिटी नै त्यसमा हुन्छ। वर्षभरिमा काम गरेका हुन्छन् शाखा प्रबन्धक अनि फिल्ड स्टाफले, अनि हामीले त्यो काम गरे तापनि त्यो सदस्यले कस्तो किसिमको मानिरहेछ र के कुराहरू उहाँहरूले परिवर्तन चाहिँ के खोज्नुभयो अथवा के गरिदियो भने अझ उहाँहरूको चाहिँ अझ आर्थिक अवस्था सुधार्नको लागि सहयोग पुग्छ भनेर हामी चाहिँ प्रत्येक शाखामा गुनासो सुनवाई कार्यक्रम गर्छौँ। त्यो गुनासो सुनवाई कार्यक्रममा हामी पनि अध्यक्ष हामीहरू पनि जान्छौँ, अनि त्यसमा हाम्रो सिइओ सरहरू पनि जानुहुन्छ, अनि त्यसपछि बोर्डका मेम्बरहरू पनि गएर त्यो सदस्यको गुनासो के छ त भनेर त्यो कुरा हामी अन the स्पटमै फिल्डमै गएर सुन्छौँ। कुनै व्यक्तिलाई पनि आफ्नो गुनासो केही छ भने पोख्न पायो र त्यसको इमिडिएट समाधान पायो भने अनि भोलि त्यो बढेर जाँदैन। अन्य संस्थाको भन्दा हामीहरूले सहयोगी सदस्य भनेर त्यो स्थानीय लेभलको सदस्यहरू हैन, सदस्यले चाहिँ हाम्रो लघुवित्तको कामहरू गर्नुहुन्छ।
लघुवित्तले आफ्ना सदस्यहरूको उद्यमशीलता विकास र उनीहरूले उत्पादन गरेका वस्तु तथा सेवाको बजारीकरणमा पनि सहयोग गर्दै आएको छ। छिमेक लघुवित्तका सदस्यहरूले आफ्ना समस्याहरू खुलेर राख्ने भएकाले तिनका समस्याहरू समाधान गर्न पनि व्यवस्थापकलाई सहज हुँदै आएको छ।
सदस्य केन्द्रित र अनि सदस्यसँग सम्बन्ध र सदस्यहरूसँग गर्ने व्यवहारहरू कसरी चाहिँ बोल्नुपर्छ, कसरी चाहिँ हामीले चाहिँ हुनुपर्छ भने कर्मचारीलाई पहिले नै हामीले बेला बेलामा चाहिँ तालिमहरू पनि दिन्छौँ। र त्यो तालिमले गर्दाखेरि त्यसले चाहिँ एउटा समुदाय सम्बन्ध चाहिँ एउटा बनाएको छ। त्यसले गर्दा पनि सदस्यहरूले यसलाई चाहिँ हामीलाई सकारात्मक लिनुभएको छ। गाह्रो अप्ठ्यारो परेको छ भने पनि हामीले के गर्न सकिन्छ त्यो कुराहरू पनि हामी उहाँहरूसँग सल्लाह गरेर त्यसरी पनि हामी अगाडि बढेका छौँ। कठोर निर्णय गरेर सदस्यहरूलाई अहिलेसम्म हामीले त्यस्तो दुःख दिने अथवा चाहिँ त्यो चाहिँ हामीले गरेका छैनौँ। गोल्डन सदस्य हुनुहुन्छ होइन, त्यसै गरी सिल्भर सदस्य भनेर जुन चाहिँ एउटा हामीले क्याटेगोराइज गरेका छौँ त्यो अनुसार उहाँले तिरिसकेपछि हामीले पुनः उहाँहरूलाई फेरि रिफन्ड पनि गर्छौँ उहाँले उसमा होइन। त्यसै गरी अब विभिन्न किसिमका बेला बेला उहाँहरूलाई सम्मान गर्ने र विभिन्न किसिमका चाहिँ निःशुल्क तालिमहरू प्रदान गर्छौँ।
हाल 69 जिल्लामा आफ्ना शाखा कार्यालय विस्तार गरी छिमेक लघुवित्तले सेवा दिइरहेको छ। आफ्ना सेवा 77वटै जिल्लामा पुर्याउने गरी काम भइरहेको पनि अध्यक्ष जोशी बताउनुहुन्छ।
कोअपरेटिभ र प्रोफेसनल टाइपका बोर्डको मेम्बरहरू पनि। अब म स्वयं सिइओ भएर मैले 19 वर्ष छिमेक लघुवित्तमा गरेँ हैन, अहिले म अध्यक्ष छु। के त छ त समस्या भन्ने कुराको ब्याङ्कको कस्तो समस्या चाहिँ के अरे म्यानेजमेन्टलाई चाहिँ परिरहेको हुन्छ भन्ने कुरा मलाई जानकारी पनि हुन्छ र उनीहरूलाई कामप्रति कन्सन्ट्रेसन, बोर्डको मिटिङ र बोर्डप्रति भन्दा पनि काममा सदस्यप्रति चाहिँ कस्तो गरिरहेको छ हामीले त्यो खोज्छौँ। हामीले प्रोफेसनल टाइपका बोर्डका छन्, अरू फाइनेन्सियल हेर्ने कमर्सियल ब्याङ्कका पनि हुनुहुन्छ, विशेषज्ञ सञ्चालकदेखि हामी सम्पूर्ण यही लघुवित्त सम्बन्धी अनुभव प्राप्त व्यक्ति भएको हुनाले पनि हाम्रो चाहिँ कामहरू सदस्यप्रतिको कामहरू अगाडि बढाउन हामीलाई सहज रूपमा भएछ। 77 डिस्ट्रिक्टमा अब 5-7वटा जिल्ला, त्यो हामीले यो वर्ष एउटा जिल्ला अनि क्रमशः गरेर जुन ठाउँमा सेवा पुगे छैन त्यो ठाउँमा चाहिँ सेवा दिने भन्ने किसिमको आगामी दिनहरूमा हाम्रो त्यो लक्ष्य गरेर हामी अगाडि बढाएका छौँ। सेवा नपाएका ठाउँमा पनि हामीले सेवा पुर्याउनु पर्छ भनेर त्यतापट्टि अगाडि, त्यहाँ नाफा चाहिँ हुँदैन, नाफा नभए पनि सेवामूलक रूपबाट भए पनि त्यो ठाउँमा चाहिँ हाम्रो उपस्थिति हुनुपर्छ भनेर हामीले आउँदा दिनहरूमा त्यो खालको योजना राखेका छौँ।
गत असार मसान्तको तथ्याङ्क अनुसार छिमेक लघुवित्तका ग्राहक सदस्य सङ्ख्या 4,29,816 पुगेको छ। आफ्ना सदस्यहरूलाई उत्कृष्ट सेवा दिनका लागि लघुवित्तले समय सापेक्ष तालिमका कार्यक्रम पनि आयोजना गर्दै आएको छ।
ऋण लिनुभन्दा अगाडि कस्तो व्यवसायहरूमा चाहिँ कर्जा दिने हैन, कुन व्यवसाय सफल हुन्छ हैन, अहिले के को डिमान्ड छ, त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ लघु उद्यमी सम्बन्धी हामीले तालिम दिएर नै हामीले उहाँहरूलाई बल्ल कर्जा दिन्छौँ हैन। त्यसले गर्दा के हुँदो रहेछ भने सदस्यहरूले अब मैले कति कर्जा लिने हैन, कसरी मैले चलाउने, त्यसको मार्केट के छ भन्ने कुराहरू उहाँहरूले ज्ञान पाएपछि चाहिँ उद्यम चाहिँ गर्न चाहिँ अलिकति सजिलो चाहिँ भएको छ हैन। त्यसबाहेक अब हामीले सदस्यहरूको लागि चाहिँ वित्तीय साक्षरता कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यो चाहिँ हामीले गाउँ गाउँमै गएर हाम्रो एउटा डिजिटल सम्बन्धी बस पनि छ, त्यो बस गाउँ गाउँमा जान्छ र त्यहाँबाट पनि हामीले चाहिँ सदस्यहरूलाई वित्तीय साक्षरता सम्बन्धी हामीले नियमित रूपमा चाहिँ हामीले ज्ञान दिइरहेका छौँ। त्यसले पनि एउटा सदस्यहरूलाई चाहिँ एउटा एक किसिमको चाहिँ एउटा वित्तीय कारोबार कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ एउटा ज्ञान चाहिँ पैदा भएको छ। सदस्यहरूको लागि एउटै किसिमको व्यवसाय गर्नलाई पनि हामीले त्यसमा चाहिँ केही निःशुल्क तालिमहरू 5-6 दिनको, त्यसै गरी केही कुराहरू अनुदान पनि हामीले दिएर उहाँहरूलाई व्यवसाय गर्न चाहिँ प्रवर्धन गरिराखेका छौँ।
छिमेकले दिएको सेवाबाट सदस्यहरू पनि सन्तुष्ट छन्। उनीहरूले आफ्नो प्रगतिको सारथीको रूपमा लघुवित्तलाई लिएका छन्। लघुवित्तकै कारण आफूहरूले उद्यमी बन्न प्रोत्साहन पाएको सदस्यहरूको भनाइ छ।
वर्षेनी आइरहेछ, लाभांश पनि दिइराख्नु भएको छ, उता थपिदिनु पनि भएको छ होइन। त्यसले गर्दाखेरि अहिले पनि दस 11 जुत्ता छ। केही गर्छु भन्यो भने पनि त्यो बेचेर पनि एउटा सानो गुजारा गरेर बस्न सक्छु। राम्रो छ, मलाई त धेरै खुसी लागिरहेको छु।
ऋण खोज्दाखेरि कसैले दिँदैन थियो, श्रीमानको के अरे जागिर राम्रो थिएन। अनि यसमा बसेपछि मलाई धेरै सुविधाहरू मैले पाएँ। सेयर किनेँ, त्यसबाट बेचेर पनि के अरे मेरो बालबच्चाहरूको पढाइको पुरा गरेँ, बिहा गरेँ। अहिले घरबास सबैलाई मेरो तिनटै बच्चालाई बनाएँ।
छिमेक लघुवित्तमा बचत तथा निक्षेपको दर बढ्दै गएको छ। पछिल्लो एक वर्षमा बचत तथा निक्षेप 16.90%ले बढेको छ। असार मसान्तसम्म बचत तथा निक्षेपको आकार 39 अर्ब 42 करोड 87 लाख रुपियाँ पुगेको छ। यसैगरी लघुवित्तले सोही अवधिसम्म 4 खर्ब 12 अर्ब 32 करोड 27 लाख रुपियाँ कुल लगानी गरेको छ।